स्वागत गर्न चाहन्छु म पारस भट्टराई। यति बेला भने म बुटवलमा छु। सुमित्रा दिदीको मिठो दसैँको गीत यहाँ रेकर्डिङ हुँदैछ यो म्युजिक हबमा चाहिँ। यहाँबाट हामीले तपाईँहरूमाझ एउटा भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुलाई एकदम राम्रो भिडियो छ र भिडियो हेरिसके पछाडि सुमित्रा दिदीलाई र यो गीतलाई पनि सपोर्ट गर्नुहोला है त।
डर पनि लाग्छ। आज तपाईँ गीत रेकर्डिङको लागि जाँदै हुनुहुन्थ्यो स्टुडियो है, कतिको खुसी हुनुहुन्छ त आज?
हजुर हजुर हजुर, एकदम खुसी छु भाइ।
खुसी हुनुहुन्छ है?
हजुर।
यो टाइटल के हो यो?
ल बोलाउ।
यो दुखी दसैँ।
दसैँ दुखी दसैँ, नामै दुखी दसैँ।
दुखी आत्मा राख्ने।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
स्वागत गर्न चाहन्छु म पारस भट्टराई। यति बेला भने म बुटवलमा छु। सुमित्रा दिदीको मिठो दसैँको गीत यहाँ रेकर्डिङ हुँदैछ यो म्युजिक हबमा चाहिँ। यहाँबाट हामीले तपाईँहरूमाझ एउटा भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुलाई एकदम राम्रो भिडियो छ र भिडियो हेरिसके पछाडि सुमित्रा दिदीलाई र यो गीतलाई पनि सपोर्ट गर्नुहोला है त।
दिदी नमस्कार।
नमस्ते भाइ।
यसो मास्क खोल्दैन हुँदैन।
थोरै माइक, कोरोना पनि छ है, डर पनि लाग्छ। आज तपाईँ गीत रेकर्डिङको लागि जाँदै हुनुहुन्थ्यो स्टुडियो है, कतिको खुसी हुनुहुन्छ त आज?
हजुर हजुर हजुर, एकदम खुसी छु भाइ।
खुसी हुनुहुन्छ है?
हजुर।
ल भित्रै गएर धेरै कुराकानी गरौँला है, भित्रै गएर धेरै कुराकानी गरौँला है।
हस्,
हस् हस्, ल तपाईँलाई बेस्ट अफ लक है।
धन्यवाद भाइ।
ल हस् हुन्छ।
यो टाइटल के हो यो?
ल बोलाउ।
यो दुखी दसैँ।
दसैँ दुखी दसैँ, नामै दुखी दसैँ।
दुखी आत्मा राख्ने। दुखी दसैँ भाइ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म कमल खत्री। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल युट्युब च्यानल। दर्शकवृन्द, आज सुमित्रा छेत्रीको निकै मिठो दसैँ गीत रेकर्डिङ हुँदैछ। आज हामी उहाँको रेकर्डिङ गर्ने स्टुडियो अर्थात् बुटवलको म्युजिक हबमा आइपुगेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मनमा लागेका विचारहरूलाई कमेन्ट मार्फत लेखेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
नबनाइदेऊ छोराले बाबा बिसानी। ए कहिले आउँछ मनो।
यति गाइसो न, यति गाइसो के फरक पर्दैन
बस यति गाउँ।
त्यति गाउनु न, थाहा छ कि नै?
पुरा। उहाँको स्वर सुनिसकेपछि जो कोहीलाई पनि मनपर्छ। यति मिठो गीत गाउने दिदी सुमित्रा छेत्री दिदीको आज नयाँ गीतको रेकर्डिङ हुँदैछ। दसैँ पनि आउँदैछ, तिज लगत्तै तिज पछाडि चाहिँ दसैँ तिहार पनि आउँछ। आज दसैँ विशेष गीत चाहिँ रेकर्ड भएको छ। आज यही भिडियो खिच्नको लागि चाहिँ हामी रेकर्डिङ स्टुडियोसम्म आएका छौँ। सबैभन्दा पहिला सुमित्रा दिदीलाई र आजको गीतको सर्जकलाई स्वागत छ।
नमस्ते।
भनेपछि आज गीत रेकर्डिङ गर्दै हुनुहुन्छ तपाईँहरूले।
हजुर,
यो चाहिँ तपाईँले कति गीत हो यो चाहिँ हजुरको सुमित्रा?
दोस्रो।
दोस्रो गीत हो,
हजुर, पहिलो गीत मर्ने चोला थियो, अहिले दसैँको गीत हो।
मर्ने छोरा। कस्तो लागिरहेछ त आज तपाईँ रेकर्डिङ स्टुडियोभित्र हुनुहुन्छ, तपाईँले सोचेको कुराहरू पुरा पनि हुँदैछ होइन?
हजुर
पहिलो गीत रेकर्ड गरिसक्नु भएको छ, आज दोस्रो गीत पनि रेकर्ड गर्ने तपाईँ होइन तयारीमा हुनुहुन्छ।
हजुर हजुर,
के भन्न मन लागिरहेछ तपाईँलाई यो बेलामा चाहिँ?
एकदम खुसी लागेको छ। राजु महत्रा दाइले यसरी बोलाउनु भयो, पहिलो गीतमा पनि मलाई मौका दिनुभयो गाउने। मैले राजु दाई अनि अनिस खड्का भाइ उहाँसँगै स्वर दिएकी छु पहिलो गीतमा मर्ने चोलामा।
अनि राजु महतरा दाईलाई र अनिस खड्का भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै खुसी लागेको छ।
मैले राजुजीलाई चाहिँ म राजुजी नै भने है, तपाईँलाई धेरै धेरै thank you so much, किनकि यति राम्रो प्रतिभालाई चाहिँ तपाईँले सम्मान गरिदिनु भयो, गीत रेकर्ड गर्ने चाहिँ तपाईँले मौका दिनुभयो। तपाईँलाई एकदमै thank you so much मेरो हृदयबाट चाहिँ होइन। कस्तो बनेको छ त, कस्तो बन्नेछ जस्तो लागिरहेछ तपाईँलाई गीत चाहिँ? कस्तो छ गीत थोरै सुनौँ न।
गीत त एकदम राम्रो छ।
योभन्दा पहिला मर्ने चोला गीत मेरो आफ्नै नामबाट बजारमा आएको गीत हो, स्वाभिमानी कृष्णदेखि। सोही गीतमा पनि बहिनीको एकदमै राम्रो आवाज लाएर बहिनीलाई मौका दिएको थिएँ भने त्यो गीत पनि मैले बजारमा पठाइसकेको छु। स्वाभिमानी कृष्णको युट्युबदेखि बजारमा आइसकेको छ फुल भिडियो। नानीले स्वर भरेको आवाज, अनिस खड्काको स्वर, त्यस्तै गरी सुमित्रा छेत्रीको आवाज रहेको, मेरो शब्द रहेको थियो भने गौतम जोशीको लय। र आज यो विशेष दसैँ गीतमा पनि बहिनीलाई नै आवाज देऊ न त भनेर बहिनीको आवाज भर्ने मौका पाएको छु। यो दसैँ गीत दुखी दसैँ गीत एकदमै राम्रो बनेको छ। अब हेरौँ बजारमा आइसकेपछि दर्शकबिनहरू कतिको मन जित्छ। बहिनीले एकदमै राम्रो गाएको छ गीतमा चाहिँ म एकदमै खुसी छु, सन्तुष्टि पनि छु।
कसरी जोडिनु भयो उहाँसँग चाहिँ तपाईँ चाहिँ?
पहिले सप्तरङ्गी थुप्रै मिडियाहरू मार्फत चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ।
हजुर हजुर।
त्यसपछि हामीहरूले फोन गरेर नानीको आवाज राख्नुपर्छ भन्यौँ। हामीले अघिल्लो दिन फोन गऱ्यौँ, अर्को दिन नानी सहजै स्वीकारेर उहाँकै श्रीमानले चाहिँ लिएर आउनुभयो। एकदमै आवाज एकदमै राम्रो, हामीले दोस्रो बिष्णु माझी जन्माएको हो कि जस्तो लाग्छ मलाई होइन। एकदमै सुरिलो आवाज छ बहिनीको र आफ्नै प्याटर्न पनि छ बहिनीको। त्यसैले गर्दा पनि फेरि यो दसैँ गीत बहिनीलाई दिउँ न त गाउन भनेर बहिनीलाई दिएको। एकदमै राम्रो, एकदमै न्याय गरेर गाएको छ बहिनीले।
यो गीतको थोरै अंश सुन्न मिल्छ अहिले यो गीतको चाहिँ?
यो गीत तपाईँहरूले रेकर्ड गरिसक्नु भएको छ होइन, यो चाहिँ अहिले नानीकै आवाजबाट।
हजुर। तपाईँले सुरुमा उहाँकै सृजना होइन, सुरुमा गाएको गीत त्यो मर्ने छोला पनि गाइदिनुहोस् न सुरुमा चाहिँ।
हजुर,
मैले मर्ने छोला जुन तपाईँको पहिलो गीत थियो है।
हस्, म गाउँछु है त, एक लाइन थेको मात्रै गाउँछु।
हजुर ल।
तेरो मेरो भन्छन् अझै ज्यानै पनि फाल्छन्, बगी जाने खोलियो मरे जाने चलियो, मरेपछि मलाई मिले आगोमा घोची घोची बाल्छन्। हस्
अब हजुर चाहिँ सर्जक हुनुहुन्छ, धेरै अरूका स्वर पनि तपाईँ सुनिसक्नु भएको छ। उहाँको स्वर तपाईँले सुरुमा सुन्दाखेरि चाहिँ के कुरा मनमा खेल्यो चाहिँ तपाईँलाई थोरै बताइदिनुहोस् न।
एकदम बहिनीको आवाज एकदमै मिठो, एकदमै राम्रो लाग्यो होइन।
हजुर।
त्यसले गर्दा पनि बहिनीलाई एउटा गीतमा चान्स देऊ न त भनेर मैले यो मर्ने चोला गीतमा दिएको हो। र यसमा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पनि आएको छ। त्यसैले गर्दा पनि बहिनीलाई अर्को गीत फेरि दसैँको गीत पनि गाउनु दिउँ नि त, किनभने लकडाउन पनि छ, बहिनी काठमाडौँ जान सक्दैन। त्यसैले गर्दा यो बुटोलमै रेकर्डिङ गराएर दसैँको गीत पनि बजारमा पठाउने कोसिसमा छु।
भनेपछि बुटोलमा पनि राम्रो रेकर्डिङ हुन्छ भन्ने कुरा चाहिँ अब यो मर्ने चोला आइसके पछाडि पनि पुष्टि भइसकेको छ, किनकि मर्ने चोलाको प्रतिक्रिया पनि एकदम राम्रो छ होइन।
हजुर हजुर, एकदम।
सुमित्राले त्यो मर्ने चोला गाइसके पछाडि दर्शकहरूको प्रतिक्रिया के छ, के बुझ्न पाउनु भएको छ तपाईँले? त्यो गीत पहिलो गीत हो नि तपाईँको त,
हजुर,
के छ, के भन्नुभएको छ तपाईँलाई? तपाईँको आवाजमा रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिसके पछाडि त्यो गीत सुन्दाखेरि रेडियोमा यताउति होइन रेकर्ड भएको गीत सुन्दाखेरि चाहिँ तपाईँ आफन्तहरूले, तपाईँलाई चिन्ने मान्छेहरूले के भन्नुभएको छ अहिले चाहिँ, प्रतिक्रिया के दिनुभएको छ उहाँहरूले?
एकदम राम्रो छ, राम्रै गर्दै जानु भन्नुहुन्छ, एकदम राम्रो भएको छ भन्नुहुन्छ।
राम्रो भएको छ भन्नुहुन्छ।
हजुर।
ओके, अब तपाईँहरूको यो गीत चाहिँ दोस्रो गीत हो होइन, तपाईँको चाहिँ दोस्रो गीत हो। त्यस पछाडि पनि तपाईँहरूको गीत आउँदैछ, तपाईँको गीत आउँदैछ? त्यस पछाडि पनि के गीतहरू तपाईँले ल्याउँदै हुनुहुन्छ कि कुराकानी भएको छैन अथवा के छ? तपाईँको गीत अरू पनि आउँदैछ कि कस्तो छ?
यस्तो अहिले काठमाडौँ जाने तयारी थियो, अनि अहिले बन्दको कारणले गर्दाखेरि अब सायद पछि नै हुन्छ होला।
अब सुमित्राको आवाज एकदमै मिठो छ। यो त आजको गीतको विषयमा चाहिँ कुराकानी गऱ्यौँ हामीले होइन। अब अरू अरू गीतहरू एकछिन सुनौँ है त होइन, अरू अरू गीतहरू चाहिँ सुनौँ। सुमित्रा दिदीको आवाज एकदम मिठो छ, धेरैले पनि भन्नुहुन्छ, उहाँ सर्जकले पनि भन्नुभयो, उहाँले विश्वास गरेर उहाँलाई गीत दिनुभयो होइन।
हजुर, एकदम।
होइन, एउटा गीत सुनौँ न हजुरको आवाजमा।
मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
साह्रै मिठो आवाज छ तपाईँको। अब यो गीत आज जुन तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ यो चाहिँ तपाईँको दोस्रो गीत हो होइन?
हजुर।
कस्तो हुँदो रहेछ त रेकर्डिङ स्टुडियोभित्र आएर गीत गाउँदाखेरि? तपाईँले होइन कहिल्यै नगरेको काम होइन, तपाईँले सोच्नु पनि भएको थिएन होला सायद होइन?
नै।
किनकि धेरै तपाईँले गीतहरू त गाइसक्नु भएको थियो, तर तपाईँको आवाज कसैले सुन्न पाउनु भएको थिएन। मिडियामा आइसके पछाडि तपाईँको सोच होइन, तपाईँको उद्देश्य पुरा हुँदैछ होइन?
हजुर।
दुईचोटि तपाईँ स्टुडियोभित्र छिरिसक्नु भएको छ, कस्तो हुँदो रहेछ त स्टुडियोभित्र छिरेर गाउँदाखेरि चाहिँ सुरुमा तपाईँलाई कस्तो अनुभूति भयो भनिदिनु न?
धेरै अलि डर लाग्यो सुरुमै त, अहिले पनि डरै लागेछ, लाग्यो लाग्नु त। त्यही पनि अब यसरी राजु दाइले बोलाइसकेपछि धेरै खुसी भएँ क्या। अब मेरो इच्छा पुरा भयो हुँदैछ भन्ने जस्तो भयो। अनि डर त धेरै लाग्यो सुरुमा, नदेखेको नजानेको है, स्टुडियोभित्र पहिलोचोटि घुसेछु। अनि दाइले यसरी मौका दिँदाखेरि धेरै खुसी छु।
भनेपछि सुरुमा तपाईँले सुरुको अनुभव पनि हो होइन, त्यसैले डर पनि लाग्यो।
हजुर, एकदम डर।
कतिचोटि तपाईँले गीत गाउँदाखेरि चाहिँ बिगार्नुभयो यहाँबाट टेक हुन्छ नि, ल बिग्रियो है नानु है गीत गाउँदाखेरि बिग्रियो भनेर चाहिँ कतिचोटि भन्नुभयो यतातिर बसेर चाहिँ?
भन्नु भने भन्न त अब पहिलोचोटि स्टुडियोभित्र घुसेको, स्टुडियो भन्ने के हो मलाई त्यही त थाहा थिएन। अनि बिगार्नु त धेरैचोटि बिगारेँ नि, अब पहिलोचोटि यस्तो म्युजिकमा गएको अब पहिलोचोटि हो, अब धेरै बिग्रिन्छ, बिग्रियो भनौँ न। त्यही पनि अब राजु दाईले धेरै माया गरेर बोलाउनु भयो, ल्याउनु भयो। अलि राजु दाईलाई देख्दाखेरि अलि हिम्मत आए जस्तो हुन्थ्यो।
है
स्टुडियोभित्र पसेपछि दाईले हेरेपछि अलि हिम्मत आए जस्तो हुन्छ भयो मलाई।
राजु सरलाई के लाग्छ उहाँको आवाज कि नेपाली साङ्गीतिक होइन जुन जगतमा चाहिँ बिक्छ, उहाँ चल्नुहुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँ सर्जक भएपछि?
एकदमै मैले पहिला पनि भनेको थिएँ, बहिनीको आवाज एकदम राम्रो छ। मैले यो मर्ने चोला गीतको सुटिङ क्रममा हाम्रो रेशम बोहराजीले पनि इन्टरभ्यू लिनुभएको थियो, ए तुलसिंह रणपछाइ सरले, उहाँलाई त्यतिखेर इन्टरभ्यू लिँदा पनि भनेको थिएँ बहिनीको आवाज एकदमै राम्रो छ र मैले लगतै दसैँ गीत पनि गाउन दिन्छु भनेको थिएँ।
हजुर।
त्यस कारणले पनि आज उहाँ पनि साथमा हुनुहुन्छ। आज फेरि दसैँको गीत पनि दिएको छु। एकदमै राम्रो छ बहिनीको आवाज, सदैव बहिनीलाई साथमा साथ दिनेछु मैले।
हजुर।
आफूले भ्याएसम्म बहिनीलाई गीत सङ्गीतमा अगाडि बढाउनको लागि हमेसा म साथ दिन तयार छु।
बहिनीले गाएको धेरै गीतहरू सुन्नुभयो तपाईँले, अन्तर्वार्ता क्रममा पनि सुन्नुभयो, तपाईँलाई भेटिसकेपछि धेरै गीतहरू सुनाउनु भएको छ उहाँले होइन?
हजुर,
यो त तपाईँहरूको अफिसियल गीतहरू दुईवटा भयो, तर उहाँले त अरू अरूको गीतहरू धेरै गाउनु भएको छ इन्टरभ्यूमा पनि होइन?
एकदम।
तपाईँलाई भेटेर पनि धेरै गाउनुभयो। कुन चाहिँ गीत राम्रो गाउनु हुँदो रहेछ त उहाँले? एकदमै राम्रो कुन चाहिँ गीत सुनियो उहाँको मुखारबिन्दबाट चाहिँ?
बहिनीको स्लो प्याटर्नमा अलि राम्रो छ गीत, हाई स्केलको भन्दा पनि अलि फास्ट गीत भन्दा पनि स्लो गीतमा चाहिँ एकदमै राम्रो। र प्राय बहिनीले विष्णु माझीको गीतहरू गाउँदो रहेछ, त्यही भएर टोन पनि विष्णु माझीको जस्तो हल्का आउँछ, तर आवाज चाहिँ एकदम राम्रो छ। बहिनीलाई चाहिँ सेन्टी गीतमै एकदमै सुट गर्छ।
तपाईँले कुन चाहिँ गीत अफर गर्नुभयो र अफर गर्दाखेरि उहाँले गाइसके पछाडि एकदम मन पऱ्यो गीत चाहिँ तपाईँसँग भेटिसके पछाडिको पछाडिको दिनहरूमा चाहिँ?
मेरो दुइटै मलाई एकदमै दुइटै मन परेको गीत हो होइन, यो मर्ने चोला पनि।
होइन, यो मर्ने चोला त तपाईँको आफ्नो गीत भइहाल्यो होइन, राम्रो पनि छ।
हजुर,
उहाँको आवाजमा गाएका अरू गीतहरू पनि छन् नि त, इन्टरभ्यूको क्रममा गाएका गीतहरू कुन गीत चाहिँ मन पर्यो?
एउटा बहिनीले एउटा विष्णु माझीको ए आमा हो भन्ने गीत, त्यसको गीत
हजुर, त्यो थोरै थोरै एकचोटि दर्शकहरूको लागि पनि सुनाइदिनुहोस्, उहाँ पनि हुनुहुन्छ होइन? ल,
घाँटीले खासै साथ दिएको छैन,
के जति
आज अलिकति गाह्रो भएको छ।
बिचमा घुमाउँदा सुक्न पनि सक्छ।
सक्यो त्यति।
हजुर, ल हस्।
ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, नभने दाइले आइना बहिनी माइत, नभने दाइले आइना बहिनी माइत। हस्
धन्यवाद यो मिठो गीतको लागि। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। यो भेट पनि हामी संजोगवश मिल्यो पनि, तपाईँहरू गीत रेकर्डिङ हुँदै गर्दाखेरि चाहिँ हामी यहाँ आएर तपाईँहरूको यो गीत होइन यसरी आउँदैछ भनेर दर्शकहरू माझ पनि प्रस्तुत गर्ने मौका हामीलाई मिल्यो। तपाईँहरूले पनि यो टाइम दिनुभयो, thank you so much. र तपाईँ सर्जक हुनुहुन्छ होइन, अब आजभोलि त लय होइन, त्यस पछाडि गीत लेख्ने मान्छेले पनि गाउनुहुन्छ, तपाईँले गाउनु चाहिँ गाउनुहुन्न?
मैले गाएको छुइनँ।
गाउनु हुँदैन, गाउन लगाउँदै थिएँ मैले चाहिँ, तपाईँले गाउनुहुन्न?
म गीत गाउँदैन।
हजुर।
यो गीतमा, आज आउने गीतमा यो दुखी दसैँमा शब्द मेरो, लय श्रीकृष्ण अर्याल, त्यस्तै गरी स्वर पनि श्रीकृष्ण अर्याल र सुमित्रा छेत्री बहिनीको रहनेछ।
ए
स्वाभिमानी क्रिएसन प्राइभेट लिमिटेडदेखि बजारमा साउनको अन्तिम अन्तिम भदौ, साउन त भइहाल्यो, भदौको अन्तिम अन्तिमभित्र यो गीत बजारमा पठाउनेछु मैले।
साउनको अन्तिमतिर। हजुर, पक्कै पनि तपाईँहरूको यो गीतले होइन धेरै दर्शकहरूको मन जितोस् है, म यी शुभकामना दिन चाहन्छु। र अन्त्यमा छौँ, धेरैले यो कार्यक्रम पनि हेर्दै हुनुहुन्छ विभिन्न मिडियाहरूबाट होइन, यो गीतको बारेमा धेरैलाई थाहा पनि भइसकेको छ, कहिले आउँछ भनेर कुरेर बस्नु पनि हुन्छ र सुमित्राको गीत पनि कहिले आउँछ भनेर कुरेर बस्नु भएको छ। अरू गीतहरू पनि पक्कै पनि आउनेछन् सुमित्राको आवाजमा। अन्त्यमा छौँ, धेरैले यति बेला यो तपाईँहरूको कुराकानी, हामी बिचको कुराकानी हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँले सुमित्राले, के भन्नुहुन्छ दर्शकहरूलाई?
भनौँ।
मलाई भन्नु, अन्त्यमा के भन्नुहुन्छ?
मैले जति पनि यो गीत हेरेर बस्नुभएको छ, पहिलाको मर्ने चोला अनि अहिले यो दसैँको गीत, अनि माया गरिदिनु होला, जस्तो छ जे छ अब हेरिदिनु होला, हजुरहरूकै साथ सपोर्टले अगाडि बढ्ने हो म भन्न चाहन्छु।
अन्त्यमा सरले चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा जाँदा जाँदै जति पनि पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूलाई विशेष विशेष धन्यवाद। र बहिनीको आवाजमा मर्ने चोला गीत बजारमा आइसकेको छ, स्वाभिमानी क्रिएसनको युट्युब च्यानलदेखि बहिनीको नामबाट बजारमा आएको छ भने यो दसैँ गीत पनि दुखी दसैँ तत्कालै आउँदैछ बहिनीको एकदमै मिठो आवाजमा, त्यसै गरी श्रीकृष्ण अर्याल भाइको आवाजमा आउँदैछ यो गीतलाई पनि। र बहिनीको जति पनि इन्टरभ्यू हेर्नु भएको छ तपाईँहरूले, गीत हेर्नु भएको छ र सबैले एकसाथ दिएर हेरिदिनु होला। बहिनीलाई धेरैभन्दा धेरै अगाडि बढाउन जरुरी छ। हामीले आफ्नो ठाउँबाट कोसिस गर्न जरुरी छ बहिनीको लागि र हामीहरू सबै मिलेर अगाडि बढायौँ भने बहिनीलाई पक्कै पनि अवश्य एक दिन ठुलो कलाकार बन्छ बहिनी।
हस्, धन्यवाद तपाईँ दुवैजनालाई कुराकानीको लागि। हस्, छुट्टिन्छु अहिले।
खेती पिराइको खेती तिमी हो कि पापी हो नियति, नबनाइदेऊ छोराले बाबा बिर्सनी।
ल भयो है।
मिठो भयो नि होइन? जाउँ जाउँ। कस्तो?